नमस्कार साथीहरू, यस स्वास्थ्य जानकारी युट्युब च्यानलमा आज पनि अर्को नयाँ स्वास्थ्यमूलक जानकारी लिएर म हजुरको साथी आर्यन उपस्थित भइसकेको छु। पेटमा प्राकृतिक रूपले नै एसिड उत्पादन हुन्छ र सो उत्पादित एसिडले हामीले खानासँग खाएको ब्याक्टेरिया मार्नेदेखि लिएर खानेकुरा पचाउने काम गर्छ। यो एसिड निस्किएपछि यसबाट बच्न शरीरमा आफ्नै संयन्त्र हुन्छ। कुनै कारणवश यो संयन्त्रमा ह्रास आयो भने ग्यास्ट्रिक हुन्छ। यदि तपाईहरूले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धित जानकारीका लागि आजै सब्स्क्राइब गरिहाल्नुहोस् है। अब जानौँ ग्यास्ट्रिकका लक्षणहरू कस्ता हुन्छन् त। नम्बर 1, पेट दुख्ने। नम्बर 2, माथिल्लो पेटमा असजिलो महसुस हुने। नम्बर 3, खाना खाएपछि अप्ठ्यारो हुने। नम्बर 4, ढ्याउ ढ्याउ हुने। नम्बर 5, अमिलो पानी आउने। नम्बर 6, दिशा कालो र रगत मिसिएको हुने। ग्यास्ट्रिक हुँदा माथि उल्लेखित समस्या देखिएर बढ्दै गएमा अल्सरसम्म हुन सक्छ। अल्सर बिग्रदै गएर रगत नै बान्ता हुनेसम्म हुन्छ र ग्यास्ट्रिक बढेर अल्सर भएको भए राति अत्यधिक मात्रामा पेट पनि दुख्छ। अब जानौँ ग्यास्ट्रिक हुँदा के खाने के नखाने त। नम्बर 1, ग्यास्ट्रिक भएपछि उमालेको मात्रै खानुपर्छ, माछा मासु खानु हुँदैन भन्ने कुरा भ्रम मात्र हो। ग्यास्ट्रिक भएको बेला सन्तुलित भोजन गर्नुपर्छ। लामो समयसम्म भोकै बस्नु हुँदैन, तर धेरै तातो खानेकुरा भने खानु हुँदैन। नम्बर 2, मदिरा र सुर्तीजन्य पदार्थबाट टाढै रहनुपर्छ। नम्बर 3, चिल्लो पदार्थ खानै नहुने भन्ने कुरा भ्रम मात्र हो। अत्यधिक चिल्लो पदार्थ र मसालेदार खानाले ग्यास्ट्रिकलाई फाइदा गर्दैन, तर आवश्यक मात्रामा चिल्लो खान चाहिँ सकिन्छ। नम्बर 4, सुन्तला, कागती, भोगटे लगायतका फलफुल खानु हुँदैन, किनकि यी फलफुलमा एसिडको मात्रा अधिक हुन्छ। नम्बर 5, डाक्टरको सल्लाह बिना जथाभावी औषधि खानु हुँदैन। नम्बर 6, चिया, कफी, चुरोट र रक्सीले पनि एसिड उत्पादन बढाउँछ, त्यसैले यस्ता पेय पदार्थ सेवन गर्नु हुँदैन। ग्यास्ट्रिक खानपिनकै कारणले गर्दा हुन्छ र यदि हामी खानपिनमा ध्यान दियौँ भने यो रोगबाट बच्न सकिन्छ। यदि पुरानोभन्दा पुरानो ग्यास्ट्रिक छ भने चिकित्सककोमा जचाएर कुन किसिमको ग्यास्ट्रिक हो भन्ने कुरा पत्ता लगाउनु पर्छ, किनकि यदि अल्सर भएको छ भने त्यसको उपचार अलिक फरक ढङ्गले गरिन्छ। यदि एच पाइलोरी भन्ने जीवाणु छ भने त्यो पेटको क्यान्सरसँग पनि जोडिएको हुन्छ, त्यसैले यसको निदान दीर्घकालीन तरिकाले गर्नुपर्छ। यस्तै जीवन उपयोगी स्वास्थ्य सम्बन्धी जानकारीको लागि हाम्रो युट्युब च्यानल स्वास्थ्य जानकारी सँगै रहनुहोला। यदि तपाईलाई यो सामग्री मन परेको भए सब्स्क्राइब, सेयर, लाइक र कमेन्ट अवश्य गर्नुहोस्। धन्यवाद।